सेक्युरिटी गार्डहरूले चाहिँ धेरै दुःख पाएको देखेको छु। सेक्युरिटी गार्डहरूलाई चाहिँ अब टाइममा स्यालेरी नदिने होइन, अब टाइममा मेडिकल नगराउने, जलान कार्डै नदिने, ब्याङ्क कार्डहरू नबनाउने, त्यसपछि आएर पासपोर्ट नदिने। साथीहरू मलेसियामा हुनुहुन्छ भने अहिलेसम्म पासपोर्ट क-कसले पाउनु भएको छ? तपाईँहरूको कम्पनीले सबैजनालाई तपाईँहरूलाई पासपोर्ट दिएको छ कि छैन? अब हाम्रो मलेसियन दूतावासले, एमबिसीले चाहिँ अब नेपाली सम्पूर्ण सबैजना श्रमिकहरूले चाहिँ पासपोर्ट आफ्नो साथमा राख्न पाउने भनेर अहिले जुन सूचनाहरू जानकारी गराउनु भएको छ। अब फेरि अहिले यहाँको मलेसियाको इमिग्रेसनले पनि एउटा सूचना जारी गर्दै पासपोर्ट नहुने मान्छे यदि लिगलै भए पनि, इलिगल होइन, फेरि मैले इलिगलको कुरा गरेको छैन, यदि लिगलै भए पनि उसको साथमा चाहिँ पासपोर्ट छैन भने कम्तीमा पनि 14 दिन जेलमा राख्छ त्यो पासपोर्ट भेरिफाई गर्नको लागि भनेको छ। अब यसरी दुःख पाउनुभन्दा अब हाम्रो एमबिसीले त भनेको छ कि जबरजस्ती कसैले राख्न पाउँदैन, यदि कसैले जबरजस्ती गर्छ भने अब हाम्रो जुन काम गर्ने कामदारको चाहिँ इच्छा विपरीत, उसको इच्छा विपरीत कसैले राखेको पाएमा चाहिँ अब एमबिसीमा खबर गर्नु होला भनेको छ, म्यासेज गर्नु होला, फोन गर्नु होला भनेर नम्बरहरू राखेको छ। अब तपाईँहरू क-कसले पासपोर्ट पाउनु भएको छ? पासपोर्ट भएन भने त समस्या देखिहाल्नुभयो, पासपोर्ट त चाहिन्छ। तर मलाई लाग्छ अहिलेसम्म तपाईँहरूले पासपोर्ट पाउनु भएको छैन। कति ठाउँमा कुनै कुनै व्यक्तिहरूले कुनै कुनै ठाउँमा दियो होला सायद होइन, कुनै कुनै कम्पनीले दियो होला, होइन भने धेरै ठाउँमा पासपोर्ट दिएको छैन, पासपोर्टको समस्या छ। हाम्रो नेपाली दाजुभाइहरूलाई एकदमै धेरै अब दुःख दिइरहेको छ। यहाँ मलेसियामा अब एक हिसाबले हेर्दाखेरि कुनै कुनै ठाउँमा राम्रो पनि छ, अब स्यालेरी पनि कसैको त राम्रो पनि छ, ड्युटी राम्रो पनि होला, कम्पनीमा परेकोहरूको कसैको राम्रो पनि देखेको छु मैले। तर म्याक्सिमम् तोके बमोजिमको स्यालेरी नदिने, नेपालमा जति हामीले तोकेर आएको हुन्छ त्यो हिसाबको स्यालेरी नदिने त्यो देखेको छु। पाउनुभएको साथीहरूले पायो भनेर कमेन्ट गर्नुहोला, पाउनु नभएको साथीहरूले छैन पाएको भनेर कमेन्ट गर्नुहोला। तर नपाउनु भएको साथीहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरूले एमबिसीमा खबर गर्न सक्नुहुन्छ, तर एमबिसीमा पनि हामीले खबर गर्दाखेरि अलिकति हामीलाई जोखिम छ, किनभने फेरि कम्पनीले थाहा पाएपछि कसले खबर गर्यो, कसले कम्प्लेन गर्यो भनेर थाहा पाएपछि फेरि तपाईँलाई गाह्रो हुनसक्छ। त्यही भएर एमबिसीमा जाँदाखेरि आफ्नो सूचना जस्तै तपाईँको आफ्नो जुन ओरिजिनल नाम, तपाईँको कम्पनीको नामहरू नभनिदिनु होला भनेर एमबिसीलाई रिक्वेस्ट गरेर मेरो चाहिँ यस्तो यस्तो समस्या भएको छ भनेर तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुन्छ। ल है साथीहरू, ल पासपोर्ट चाहिँ सबैजनाले लिनु होला। पासपोर्ट भयो भने ठिक छ, पासपोर्ट छैन भने मलेसियामा अहिले अलिक गाह्रो नै भएको छ। सबैजना सुरक्षित रहनु होला। मलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। ल है त साथी, बाई बाई, फेरि भेटौँ पछि।